स्ट्यान्डिङ काफ रेज गर्दाखेरि चाहिँ हामीले बडी वेट पनि गर्न मिल्छ, एडिसनल वेट लिएर पनि गर्न मिल्छ। So whatever you want. So हामीले दुवै खुट्टालाई चाहिँ धेरै क्लोज राखे पनि हुन्छ, या तपाईँलाई कम्फर्टेबल लाग्दैन भने तपाईँले खुट्टालाई दुवै अलिकति खुट्टालाई हिप डिस्टेन्समा या सोल्डर डिस्टेन्समा राखेर गर्दा नि हुन्छ। सो मैले चाहिँ मेरो खुट्टालाई हिप डिस्टेन्समा राखेको छु र अब के गर्छु, कन्ट्रोलमा मैले मेरो हिललाई एलिभेट गर्छु र डाउन। सो कन्ट्रोलमा मैले हिललाई एलिभेट गरेँ र डाउन है। सो मैले केही पनि गरेको हुँदिनँ, जस्ट हिललाई यसरी एलिभेट गर्छु र डाउन। फेरि हिललाई एलिभेट गर्दा चाहिँ यसरी निजलाई बेन्ड गरिराख्न पाउँदैन है। सो हामीले के गर्नु पर्यो, खुट्टालाई स्ट्रेट राखेछ, जसरी राखेछ त्यसरी नै राखेर सिधा यत्तिकै तन्काउने अनि डाउन, तन्काउने एन्ड डाउन। अब इफ तपाईँलाई बडी वेट गर्दाखेरि एकदमै लाइट फिल भइरहेछ भने चाहिँ हजुरले वेट पनि एड गर्न सक्नुहुन्छ। सो वेट एड गर्दाखेरि चाहिँ अलिकति हेभी वेट लिने, यसरी हेभी वेट लिने अनि कन्ट्रोलमा यत्तिकै एक्सटेन्ड डाउन, स्ट्रग हुनु भएन है फेरि, जस्ट एक्सटेन्ड, खुट्टाले काफले मात्रै काम गर्नु पर्यो अनि डाउन, कन्ट्रोलमा एक्सटेन्ड डाउन, बिस्तारी कन्ट्रोल वेमा गर्ने है यत्तिकै। अब इफ यो वेट लिन मन लाग्दैन, डम्बेल लिँदाखेरि चाहिँ तपाईँको ग्रिप गर्नै गाह्रो भएको जस्तो भयो भने चाहिँ हजुरले बार पनि युज गर्न सक्नुहुन्छ। इफ तपाईँ एकदमै ब्यालेन्स हुन सक्नुहुन्छ भने चाहिँ यस्तो बार लिएर फ्री बारमा यत्तिकै पनि गर्न सक्नुहुन्छ होइन यसरी, तर अलिकति हेभी बार लिन मिल्छ, यसमा तपाईँले अझै वेट लोड गर्न मिल्छ। एल्स अब यसरी गर्दाखेरि चाहिँ स्टेबल हुनै गाह्रो भइरहेछ भने चाहिँ हजुरले स्मिथ मसिनमा गर्दा पनि भयो है।